Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री ध्रुव रिजालज्यू, उहाँ नगर विकास कोषको अध्यक्ष हुनुहुन्छ। ध्रुवजी नमस्ते, welcome to the show.
नमस्ते, Thank you sir.
आराम हुनुहुन्छ?
एकदमै
सर्वप्रथम यहाँलाई नगर विकास कोषको गरिमामय अध्यक्षको पदभार गर्नुभएको छ, यसको धेरै धेरै शुभकामना र बधाई, र नयाँ वर्ष 2074को पनि यहाँलाई धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि शुभकामना छ र यहाँलाई धन्यवाद पनि छ।
यो जुन नगर विकास कोष भनिन्छ होइन, यसको कार्यक्षेत्र कस्तो हो र अब तपाईँ ग्ल्यामरस सेक्टरको तपाईँ टिभीमा पनि हुनुहुन्थ्यो, यसको बारेमा हामी अहिले पनि कुरा गर्छौँ पछि होइन। तपाईँ यहाँ चाहिँ अहिले कसरी आकर्षित भएर यो नेतृत्वमा पुग्नुभयो तपाईँ?
होइन, त्यो नगर विकास भनेपछि त्यो नगरहरूको विकाससँग सम्बन्धित कुरा हो र म चाहिँ विगत 12-13 वर्षदेखि निर्माण क्षेत्रमा चाहिँ के अरे आबद्ध मान्छे हुँ कि त्यसले गर्दाखेरि मेरो अनुभव र मेरो कार्यक्षेत्रभित्र पर्न सक्ने र मैले त्यहाँनिर गएर केही योगदान दिन सक्ने आफूलाई लागेको हुनाले
हजुर, यो नगर विकास कोष एउटा आफैमा एउटा अटोनोमस कम्पनी, बहुराष्ट्रिय कम्पनीसँगको यसको जोइन्ट भेन्चर टाइपको चाहिँ कार्यगत एकता पनि छ, स्पेसली जर्मन कम्पनीको होइन।
हो छ।
यसको देशभरिको चाहिँ कार्यक्षेत्रहरू र यसले गर्ने कार्यहरूको बारेमा के भन्नुहोस्, कस्तो खाले यसले कामहरू चाहिँ के के गर्छ यसले?
यो काम चाहिँ जस्तो यसले धेरै नगरपालिका अनि उपमहानगरपालिका न के अरे गाविसमा पनि हिजोको अवस्थामा चाहिँ गाविस अथवा नगर उन्मुख ठाउँहरूमा चाहिँ विकास निर्माणको उनीहरूसँग समन्वय गरेर कति ठाउँमा चाहिँ ग्रान्टमा प्रोजेक्टहरू चाहिँ के अरे निर्माण गरिदिने, कति ठाउँमा चाहिँ के अरे तिनीहरूको आय स्रोतको अवस्था हेरेर केही पर्सेन्ट चाहिँ लोन दिने, केही पर्सेन्ट चाहिँ उनीहरूले बेहोर्ने गरी त्यस्तो हिसाबले चाहिँ के अरे नगरपालिका मेनली नगरपालिका, नगर महानगरपालिका, उप महानगरपालिका र नगर उन्मुख क्षेत्रसँग चाहिँ के अरे नजिक भएर काम गरिरहेको संस्था हो यो।
हजुर ध्रुवजी, अब ध्रुव रिजाल भन्ने नामै नेपालको फिल्म इन्डस्ट्रीमा एउटा स्थापित एउटा नायकको नाम भइसकेको थियो। 12, 15, 20 वर्ष अगाडिको कुरा गर्दाखेरि जति बेला नेपाली इन्डस्ट्री पनि भर्खर व्यापारीकरणमा अगाडि बढिरहेको थियो होइन। यहाँ 4-5वटा फिल्म गर्नुभयो, दुई तिनवटा एकदम ब्लकबस्टर हिट पनि भए। यहाँ त्यो जुन एउटा यहाँको चाहिँ भरभराउँदो एउटा क्यारियर थियो, त्यो क्यारियरलाई अहिले किन डिस्कन्टिन्यू गर्नुभएको?
होइन, भर भराउँदो चाहिँ क्यारियर भन्दा पनि अब त्यो एउटा हबी जस्तो भयो। त्यतिखेर व्यावसायिक हिसाबले फिल्म इन्डस्ट्री आइसकेको थिएन अनि रहरै रहरमा फिल्म त गरियो तर त्यो सोचेको जस्तो हुन सकेन। अनि 4-5वटा फिल्म गरेपछि रहर पनि पुग्यो अनि त्यसपछि छोडेँ हो मैले।
हजुर, त्यही बेलामा तपाईँको कन्टिन्युटीमा एकातिर तपाईँ सल्याटमा हुनुहुन्थ्यो, अर्कोतिर तपाईँ टिभी सिरियलहरू पनि गर्नुहुन्थ्यो, टिभीसँग पनि तपाईँ नजिक हुनुभएको थियो र हामी टिभीमा यहाँको विभिन्न यहाँलाई एडमा पनि देखिन्थ्यो होइन। सो यो समग्र रूपमा चाहिँ तपाईँ त्यो सेक्टरमा समर्पित भइसकेको अवस्था देखिन्थ्यो कि स्वाट्टै छोड्नुभयो तपाईँले।
हो हो हो।
यो टिभीको चाहिँ तपाईँको एक्सपिरियन्स कस्तो थियो त्यो बेलामा?
त्यतिखेरको टिभीको अवस्था कस्तो भने सबैलाई दुःखै दुःखैले चाहिँ के अरे मेहनत गरिरहेको थियो क्या। त्यो दिनको अवस्था चाहिँ कस्तो भने फिल्म इन्डस्ट्रीमा भनौँ टिभीमा भनौँ काम गर्ने कलाकारहरूले चाहिँ नेपालको कला संस्कृति जोगाउनको लागि बिना पैसा काम गर्नुपर्ने अवस्था थियो र तिनीहरूकै मेहनत र तिनीहरूको डेडिकेसनको कारणले एउटा पक्ष चाहिँ के भने तिनीहरूकै डेडिकेसनको कारणले आज यो त्यो इन्डस्ट्री यहाँसम्म आइपुग्यो हो। त्यो उनीहरूको योगदान चाहिँ के छ भने उनीहरूले खाइ नखाई पैसा लिई नलिई कसरी हुन्छ, किन बामे सर्दै गरेको अवस्था थियो कि त्यतिखेर। त्यसले गर्दा उनीहरूकै योगदानले चाहिँ आजको अवस्था आएको
हजुर, अब यो फिल्मको कुरा गर्दाखेरि तपाईँ निर्माण पक्षमा पनि आबद्ध हुनुभएको थियो, तपाईँको आफ्नो निर्माणमा पनि फिल्म आएको थियो होइन।
हो। बनाएँ
अब तपाईँ त व्यापारी पनि मान्छे, त्यसको व्यापार चाहिँ कस्तो होला भने सोध्नु मिल्छ तपाईँलाई त्यो बेलामा? फिल्म चाहिँ कुन थियो,
व्यापार किन मैले बिहानी फिल्म बनाएको अनि बनाएपछि बन्यो, सबै कुरा भयो।
कति सालतिर भयो
अब साल त अहिले मैले पनि बिर्सेँ, अब 10-12 वर्ष अगाडि होला यस्तै के अरे। अनि लगाइयो पैसा, बनाइयो, गीतहरू साह्रै राम्रा चले, अनि फिल्म चाहिँ चल्दैन। अब नचल्दा नचल्दै के भयो भन्दा पैसा चाहिँ आम्दानीको हिसाबले कति 56,000 जति मेरो हातमा परेको थियो
फिल्मको आम्दानी एउटा?
आम्दानी। हजुर,
हजुर, अब यो जुन अब यहाँको यो र यो पाटो भयो होइन, म एकचोटि फेरि यहाँलाई यहाँको पेसा जान चाहन्छु। यहाँ अब निर्माण व्यवसाय पनि हुनुहुन्छ, धेरै वर्षदेखि निर्माणको व्यवसायमा संलग्न पनि हुनुहुन्छ।
हजुर, म 10-12 वर्षदेखि छु।
अब यहाँको स्थापित क वर्गको कम्पनी पनि छ, प्रतिष्ठा कन्स्ट्रक्सन।
हजुर हजुर, हो हो।
यो यहाँलाई मेरो प्रश्न चाहिँ के छ भने, जस्तो तपाईँ नगर विकास कोषको अहिले अध्यक्ष हुनुहुन्छ, अब यहाँ हाम्रो चाहिँ जुन संरचना छ, एकातिर चाहिँ नगर विकास समिति भनिन्छ, एकातिर नगरपालिका भनिन्छ, यो तिनवटाको सामञ्जस्य कस्तो छ र यसका कार्यक्षेत्रहरू कतिका चाहिँ नजिक छन्, कति फरक फरक छन् यो?
होइन, कार्यक्षेत्र भनेको एउटै हो, एउटै हो भन्दा विकास निर्माणसँग चाहिँ तिनै निकायले समन्वय गर्ने हो। अब कसको रोल अलिकति बढ्ता होला, कसको रोल कम होला, त्यो त के अरे त्योसँग सम्बन्धित प्रोजेक्टहरू कसरी अगाडि आएका छन्, त्यसको फिजिबिलिटी स्टडीमा चाहिँ के किसिमको चाहिँ के अरे रिजल्ट आएको छ, यी कुराहरूले भर पर्ने हो। तर कार्यक्षेत्र भने त अब नगर समिति गाउँमा अनि क्षेत्रमा त्यो हिसाबमा चाहिँ के अरे सहरी विकास मन्त्रालय अन्तर्गत उहाँहरूले एउटा चाहिँ के जिम्मेवारी पाएको हुन्छ। अब उहाँहरूले पनि विकास निर्माणकै लागि काम गर्ने हो। अब नगरपालिका भने त आफै स्वायत्त भइसकेका संस्था भयो, उनीहरूको आफ्नो काम त छँदैछ, सँगसँगै विकास निर्माणमा चाहिँ अब नगर विकास कोषसँग पनि समन्वय गरेर त्यो चाहिँ नि एकअर्काको परिपूरक जस्तो भनौँ न, किनभने मिलेर काम गर्ने हो भनेपछि अब त्यसलाई के भन्ने, अब सबैलाई सबै चाहिन्छ।
हजुर हजुर, अब यो यही म नगर विकास कोषको कुरा गर्न चाहन्छु। जस्तो तपाईँ अब अहिले भर्खरै अध्यक्षको जिम्मेवारीमा आउनुभएको छ होइन, अब सरस्वती हेर्दाखेरि के छ भने यसका चुनौतीहरू के के छन् र तपाईँले आगामी दिनमा तपाईँले चाहिँ कस्तो काम, कस्तो लिडरसिपको कस्तो क्वालिटी तपाईँले सो गरेर लक्ष्यहरू प्राप्तिको लागि चाहिँ प्लान गर्नुभएको छ?
हजुर हजुर। होइन, अब चुनौतीको विषयमा भन्नुपर्दाखेरि के भयो भने हिजो चाहिँ अलि सीमित नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका साथै नगर उन्मुख क्षेत्रहरू अलिकति सीमित भएको अवस्था थियो। अब अहिले त यो सङ्घीय संरचना अनुसार चाहिँ पावर डिसेन्ट्रलाइज भएको छ, सबै चाहिँ के अरे अब गाउँपालिका भयो, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका साथै नगर उन्मुख ठाउँहरू पनि विकास भएको छ, नयाँ सहरहरू बनाउने भएर त्यो हिसाबले अब हिजो चाहिँ कार्यक्षेत्र अलिक कम थियो आजको तुलनामा। आज चाहिँ अब सङ्घीय संरचनामा गइसकेपछि चाहिँ कार्यक्षेत्र चाहिँ लगभग अधिराज्यभरि नै समन्वय गरेर हिँड्नुपर्ने अहिलेको अवस्था हो। र अब चुनौती भने त अब कार्यक्षेत्र बढ्यो अनि अहिले सङ्घीय संरचनामा देश गयो भनेपछि त चुनौती त अवश्य अब हिजोभन्दा बढ्ता त भइहाल्छ। तर अब चुनौती एउटा विषय हो र नगर विकास कोषको उद्देश्य अनुसार अगाडि बढ्ने भएपछि चुनौतीको त सामना त गर्नैपर्छ नि।
हजुर, यो सँगै संरचनाको कुरा गर्नुभयो यहाँले होइन, अब यहाँहरूको चाहिँ नेपालको सम्पूर्ण प्रदेशहरूमा सबैतिर चाहिँ यहाँहरूको उपस्थिति कस्तो छ, अहिले कस्तो छ र अब आगामी दिनमा यहाँहरूको चाहिँ प्लानिङ कस्तो छ, यहाँहरूले नगर विकास कोष चाहिँ कति क्षेत्रमा यहाँ हामीले यहाँको उपस्थिति देख्न सकिन्छ?
होइन, अहिले 170 वटा भन्दा बढ्ता प्रोजेक्टहरू नेपाल अधिराज्यभरि हाम्रो नगर विकास कोष अन्तर्गत सञ्चालित छन्। अनि त्योभन्दा बढ्ता पनि अरू अरू चाहिँ एउटा अध्ययनकै क्रममा छ होइन। त्यसले गर्दा अब यति उति भन्दा पनि त्यो आवश्यकता अनुसार र चाहिँ के अरे नगरपालिकाहरूसँग समन्वय गरेर अरू कुराहरू अगाडि बढ्ने हो नि त।
हजुर, यहाँले जुन भन्दै गर्दाखेरि कस्तो भने यहाँहरूको जुन देशभरिको स्थानीय साझेदारहरू नि, उहाँहरू यहाँहरूसँग समन्वयनमा कसरी आउनुहुन्छ? त्यो नगरपालिका मार्फत आउनुपर्छ कि स्थानीय साझेदारहरूको चाहिँ यसमा रोल कस्तो हुन्छ?
होइन, मेनली के अरे नगरपालिकै मार्फत हुन्छ। नगरपालिकासँग समन्वय गरेर उनीहरूले चाहिँ प्रोजेक्ट डिजाइन दुवैजना मिलेर त्यो प्रोजेक्टको डिजाइन गर्ने हो, त्यसको फिजिबिलिटी स्टडी गर्ने हो, त्यो कतिसम्म भायबल छ, कतिसम्म चाहिँ के अरे त्यो चाहिँ आवश्यक छ, त्यो अनुसार चाहिँ निर्णय गरेर अनि अब निर्णय भइसकेपछि त्यसलाई अगाडि बढाउने यो कुरो चाहिँ।
हजुर, यो जुन यहाँको नगर विकास कोष अहिले त स्वायत्त संस्था छ 54 सालदेखि होइन, स्थापना कालमा चाहिँ यसको प्रारूप कस्तो थियो र यसको चाहिँ लङ टर्ममा प्लानिङ कस्तो किसिमले गर्नुभएको थियो?
होइन, उद्देश्य त जुन दिन स्थापना भयो त्यो दिनदेखि उद्देश्य त एउटै हो, तर पछि गएर स्वायत्त भन्दाखेरि चाहिँ अरू काम गर्नलाई अलि इन्डिपेन्डेन्ट भएर, अलि स्वतन्त्र भएर काम गर्नलाई अलि सजिलो भयो।
हजुर, अब यहाँ अघि पनि हामीले भनिहाल्यौँ, यहाँ निर्माण व्यवसाय पनि हुनुहुन्छ होइन। अब देशमा त निर्माण र पुनर्निर्माणका काम द्रुत गतिमा चलिरहेको छ।
हजुर।
अब यहाँहरूको एक्सपर्टिजहरू, यहाँहरूको जुन एरिया छ त्यहाँनिर चाहिँ वास्तवमा जुन समृद्धिका कुराहरू भइरहेका छन्, अहिले पुनर्निर्माणका कुराहरू भइरहेका छन्, यो चिजहरूलाई चाहिँ यहाँले एज अ एन्टरप्रेनरको रूपमा चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई अब यो निरन्तरता हो नि त, यो त पुनर्निर्माण, निर्माण। अब जस्तो अब म निर्माणसँग चाहिँ के अरे 10-12 वर्षदेखि के अरे आबद्ध र चाहिँ के अरे एउटा अनुभव सँगालेर बसेको र काम पनि गरिरहेको मान्छे हुँ। त्यो हिसाबले चाहिँ के अरे अब यो पुनर्निर्माण अनि निर्माण, यो चाहिँ के जुन विकासका कुराहरू हुन्छन् यो निरन्तरता हो, निरन्तर हुनैपर्छ। अब यसमा त अरू अरू होस्टेमा आइसक्यो, अब नगर विकास कोषले के गर्न सक्छ, समन्वय गरेर मिलेर त्यो अनुसार अगाडि बढ्ने हो।
हजुर, यहाँ अघि हामीले कुरा गरेको थियौँ नगर विकासकै होइन, नगर विकास कोषको चाहिँ विदेशी साझेदारहरू चाहिँ कुन हुनुहुन्छ र उहाँहरूको अहिलेको रोल कस्तो छ यहाँ?
अनि विदेशी साझेदार भनेको एउटा KFW, GIZ, World Bank, ADB भन्दा मतलब जो पनि दात्री निकायहरू हुनुहुन्छ उहाँहरूले यो बाहेक पनि अरूहरूले पनि चाहिँ के अरे भोलिको दिनमा हाम्रो थ्रुबाट काम गर्छु भन्दा नपाउने होइन, तर अहिले चाहिँ हाल चाहिँ मेनली यही 3-4 जना छन्।
हजुर, अब अहिले जुन स्थानीय निर्वाचनको हामी चटारोमा छौँ, केही समयपछि त चुनाव भइरहेको छ देशमा होइन, यसलाई तपाईँले एज अ भोटरको रूपमा कसरी हेर्नु भएको छ र यो चुनावपछि चाहिँ यहाँको कार्यक्षेत्र कतिको विस्तारित हुन्छ?
हजुर हजुर, हो हो। मैले पहिला त कुरा 20 वर्षपछि चुनाव हुँदैछ, खुसीको कुरा हो, चुनाव हुन्छ र अनि चुनावमा भोट हाल्न अब पहिलो कर्तव्य त भोट हाल्न जानु पऱ्यो होइन। म अब सर्लाहीको भएको, म भोटर लिस्ट मेरो नाम चाहिँ सर्लाहीमा भएको हुनाले म सर्लाहीमै जानुपर्छ आफ्नो ठाउँमा। अनि अब यो चुनाव सकिएपछि रिजल्ट आएपछि त के भने स्थानीय निकायहरू जुन अहिले सङ्घीय संरचना अनुसार चाहिँ जुन अहिले स्थापना भएको छ त्यो हिसाबले चाहिँ अरू अरू एक्टिभिटिजहरू, अरू कार्यक्षेत्रहरू बढिया हुन्छ र अनि हामीले पनि हाम्रो पनि जिम्मेवारी सँगसँगै काम पनि बढ्छ।
हजुर, यो अहिले भन्दै गर्दाखेरि कस्तो भने जुन चुनावको बारेमा जुन देशव्यापी रूपमा प्रचार प्रसार भइरहेको छ होइन, अब यो भोटरहरूको जुन कुराहरू छन्, भोटर लिस्टको यहाँ जुन अपडेटका कुराहरू भइरहेका छन् होइन, त्यो कतिको तपाईँ आज तपाईँ त टेक्निकल मान्छे पनि हुनुहुन्छ, आफू भोटर लिस्टमा चाहिँ छौँ कि छैनौँ भन्नेको लागि चाहिँ तपाईँ कति सजग हुनुहुन्छ?
होइन, मैले त आफ्नो तर्फबाट गरेको छु, अरूले पनि गरे होला नि, त्यो त हेर्न मिल्ने हो। अब जस्तो भोटर लिस्टमा नाम छुट्या छ छैन हेर्ने हो, आफूले गएर टाइममा गएर चाहिँ के अरे अब विभिन्न समाचारहरूबाट त आइरहेछ नि, त्यो कुरो त त्यो आफ्नोमा भर पर्ने कुरा हो।
हजुर, अब यो अघि हामीले कुरा गऱ्यौँ यहाँको जुन ग्ल्यामर एरियाको फिल्मको कुराहरूमा फेरि चाहन्छु म। जति बेला यहाँले सुरु गर्नुभयो त्यो बेलामा यहाँले भन्नुभएको जस्तो बिजनेसको कुनै थिएन, भोलिन्टियरी काम गर्नुभएको छ र उहाँहरूको वास्तवमा निश्चय पनि उहाँहरूको योगदानले नेपालको कला, नेपालको संस्कृति, नेपालको जुन त्यो खाले कलाकारिताको अहिलेको मापक बनिएको छ, कोशी ढुङ्गा साबित भएको छ त्यो होइन।
हो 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 हो।
तर व्यापार त त्योभन्दा माथि भएको छ। अहिले देश विदेशका चाहिँ ओभरसिज राइटहरू हुन्छन्, केएफएक्सहरूमा एक हप्ता चलेपछि यति पैसा उठ्छ भन्ने किसिमको चाहिँ एउटा एक्स अमाउन्टको कुराहरू भइरहेको छ होइन। तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर।
तपाईँ अलिक चाँडै नै फिल्म क्षेत्रमा लाग्नुभयो जस्तो लाग्दैन तपाईँलाई कि अहिले भएको भए कस्तो हुन्थ्यो?
होइन होइन, त्यस्तो भनेर हुन्छ र मैले के अरे म अगाडि जन्मेँ भनेर पाइयो र म त के गर्व गर्छु भने म जुन दिन फिल्मले बामे सर्दै थियो त्यो दिन भोलिन्टियरको हिसाबमा काम गरेर आजको दिनको फिल्म इन्डस्ट्रीको लागि चाहिँ तयारी गर्ने पुस्तामा हामी पर्छौँ, त्यसैले हामी गर्व गर्छौँ।
पेड भोलिन्टियर
पेड अब यसलाई अनि फिल्म बनाएपछि पेड भोलिन्टियर भएँ होइन, फिल्म बाहेक पनि अर्काको फिल्म गर्दाखेरि चाहिँ एउटा भोलिन्टियरकै जस्तो हिसाबमा काम गर्नुपर्ने अवस्था थियो होइन।
फिल्म बनाउनु भयो नि यहाँले? हजुर, र अहिले जुन खाले किसिमको अहिलेको माहौल छ, अहिलेको जुन खाले किसिमको एउटा सर्कल छ, टेक्नोलोजी यहाँ पुगिसकेको छ होइन, अहिले तपाईँलाई कस्तो लाग्छ नेपालको चाहिँ ग्ल्यामर सेक्टर, नेपालको कलाकारिता को चाहिँ जहिले पनि हामी स्थानीय रूपमा मात्रै सीमित छौँ कि हामी हाम्रो यसको अन्तर्राष्ट्रियकरण गर्ने अवस्था कस्तो छ? सबैजना सबै चिजको चाहिँ जुन खाले इन्टरनेसनल ब्रान्डिङ गरिरहेको छन्, नेपालको कलाकारिताको भविष्य कस्तो देख्नु भएको तपाईँले?
हो। होइन, अहिले जो कलाकारहरू आउनु भएको छ नि त्यो विषय बुझेर आउनु भएको थियो कि हाम्रो पालामा चाहिँ विषय नबुझेर पनि कलाकार भएको थियो, समय पनि त्यस्तै थियो। त्यतिखेरको कुरालाई अहिले आएर चाहिँ त्यो गल्ती हो भन्न मिल्दैन, समय पनि त्यस्तै थियो। अब अहिले टेक्नोलोजीको विकास सँगसँगै अनि मान्छेहरूले बुझेर अलिक पढेर मेहनत गरेर अनुभव गरेर त्यसरी आएको छन् कि अनि त्यो भएको हुनाले रिजल्ट अलिकति फरक भएको हो नि त। अब अहिले जस्तो आफ्नै कथावस्तु समेटेर फिल्म बन्न थालेको छ, हिजोको दिनको त्यो अवस्था थिएन। हिजो त अब कुन कुन कथा के भन्ने त्यो बनाउनेलाई पनि थाहा हुँदैन थियो। बनिसकेपछि अनि मात्रै चाहिँ के अरे तपाईँको चाहिँ के अरे फिल्म यस्तो भयो भन्ने अवस्था हुन्थ्यो कि। किन भन्दाखेरि हामीलाई धेरै कुराको ज्ञान थिएन हिजो। सँगसँगै फिल्म तयार गर्ने बेलामै सम्पूर्ण किसिमले बम्बईमा गएर चाहिँ डिपेन्डेन्ट हुनुपर्थ्यो, आश्रित हुनुपर्थ्यो हामीले। अब त्यो अवस्था छैन अहिले त, सबै बुझेर सिकेर आएका छन्। जस्तो कलाकार थिएटरबाट धेरै कलाकारहरूले राम्रो काम गरे देखिन्छ नि, त्यो थिएटरबाट चाहिँ त्यहाँ खारिएर आएको छन् क्या।
अहिले खारिरहेको छ।
अनि सँगसँगै नेपाली कथावस्तुलाई समाछन् क्या अहिले। आफ्नो मौलिकता राम्रोसँग मौलिकतालाई चाहिँ देखाउन सक्यो भने त मैले मेरो कुरा हेर्न पाउँदा मैले हेरिहाल्छु नि।
हजुर, तपाईँलाई यति भन्दा गर्दाखेरि मलाई सोध्न मन लागिरहेको छ अघिदेखि नै, मलाई तपाईँलाई चाहिँ कलाकारितामा आउनुको लागि चाहिँ कसले उत्प्रेरणा गर्यो, यो प्रेरणा कसरी भयो तपाईँ यो चिज?
यो प्रेरणा भने यस्तो, मलाई कसैले प्रेरणा गरे होइन। अब सानामा के भने तँ हिरो छ जस्तो छस् है, हिरो देखिन्छ, मलाई हिरो कस्तो हुन्थ्यो थाहा थिएन, हिरो जस्तो देखिन्छस् है भनेर भन्थ्यो। त्यो एउटा मनमा त्यो दिमागमा कता छुवाएको थियो। अनि पढाइको सिलसिलामा एकचोटि चाहिँ अब हिरो हुनैपर्छ भने त्यो हिसाबमा चाहिँ अब यो कसैले ल्याएर गरेर भन्दा नि त्यो आफ्नै इच्छाले कि मलाई एकचोटि हिरो हुनै पर्यो भनेर त्यसै गरी चाहिँ भएको।
हजुर, यो नगर विकास कोषको कुरा गर्दाखेरि जस्तो अब अहिले काठमाडौँकै कुरा गरौँ होइन, काठमाडौँमा चाहिँ एकातिर विकास निर्माणको कुराहरू भइरहेका छन्, एकातिर काठमाडौँ धुलो मान्नु पनि भएको सबैले महसुस गरेको अवस्थै छ होइन।
हो।
अब यो चिज जस्तो तपाईँहरू विकासमा काम गर्नुहुन्छ, विकासको लागि चाहिँ तपाईँहरूको इनपुट हुन्छ, विकासको लागि तपाईँहरूको बजेटहरू आउँछ होला, तर पर्यावरणको लागि अथवा त्यहाँको चाहिँ जुन एक प्रकारको लोकल्ली जुन खाले एउटा चाहिँ मौलिकता हुन्छ त्यसको लागि तपाईँहरूको चाहिँ प्लानिङ कस्तो हुन्छ?
होइन, यो हाम्रो प्लानिङभन्दा हामीले चाहिँ अब यो जस्तो काठमाडौँ महानगरपालिकाबाट चाहिँ त्यस किसिमको जस्तो कुराहरू आयो भने त्यो विषयमा बसेर हामीले सरसल्लाह गर्न सकिन्छ, नसकिने कुरा होइन, तर त्यो सम्बन्धित ठाउँबाट आउनु पऱ्यो नि त्यो कुरा त।
हजुर, होइन मैले भन्नु खोजेको जस्तो
विषय नयाँ हो, तपाईँले भनेको कुरा नयाँ हो, तर त्यो विषयमा बसेर सरसल्लाह र यसलाई केही कार्यान्वयन पक्षमा अगाडि बढाउन नसकिने होइन, तर त्यो ठाउँबाट आउनु पर्यो।
डेफिनेटली होइन, यो त एज एक्सपेक्टेड यहाँको एन्सर भयो होइन। तर मेरो क्वेसन के थियो भने जस्तो विकास निर्माण सँगसँगै जब विकास सँगसँगै समृद्धिका कुरा आउँछ होइन, हामी त इन्भाइरोमेन्टको लागि पनि हामीले चाहिँ के काम गर्नुपर्ने अवस्था चाहिँ तर्कारो देखिएको छ कि यो चिजको त जस्तो तपाईँहरूको यति एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध भएका कम्पनी, I mean एउटा अटोनोमस बडी हो, यसमा चाहिँ यो चिजको हेक्का त तपाईँहरूलाई छ, त्यो चिजको चाहिँ अलिकति त्यसको इनिसिएटिभ चाहिँ कहाँनिर रोकिया होला भन्ने हाम्रो जिज्ञासा हो।
एकदम एकदम त्यो त हो। यो होइन, यो तपाईँलाई पहिलो कुरा चाहिँ यो तपाईँले जुन प्रश्न अहिले उठाउनु भयो, यो प्रश्न उठाएको लागि नै म तपाईँलाई धन्यवाद भन्छु।
हजुर
किन भन्दा यो विषय चाहिँ एड्रेस हुनुपर्ने विषय हो। अब र दातृ निकायहरूसँग पनि यसको विषयमा चाहिँ के पहल गर्न सकिन्छ भनेर चाहिँ यो तत्कारो आवश्यकताको कुरा हो र यसलाई चाहिँ बहसमा ल्याउनै पर्छ।
हजुर, यो जस्तो तपाईँहरूको जुन कार्यक्षेत्र नेपालभरिकै भनिहाल्नु भयो होइन, तपाईँहरूको चाहिँ एउटा रोड म्याप होला नि, 5 वर्षको प्लानिङ यस्तो, 10 वर्षको प्लानिङ यस्तो भन्ने किसिमको रोड म्याप होला नि। यो
त्यो त हुन्छ, रोड म्याप के अरे त्यो नभई
यसमा चाहिँ यसमा बेन्चमार्क के छ? तपाईँले अहिले जस्तो तपाईँ त भर्खरै अहिले लिड गर्नु भएको छ होइन, तपाईँलाई सरस्वती अहिलेसम्मको अनुभवले हेर्दाखेरि चाहिँ तपाईँहरूको जुन खाले टार्गेट छ त्यो कति पर्सेन्टसम्म फुलफिल भएको देख्नुभएको छ तपाईँहरूले?
हो। यो त यति वर्षमा फुलफिल होइन, यो त निरन्तर प्रक्रिया हो। तपाईँको चाहिँ के अरे यस्तो विकास निर्माणको कामहरू त अहिले 170 भन्दा बढ्ता प्रोजेक्टहरू चलिरहेछन्। अब अरू अरू चाहिँ के अरे त्यो प्रोजेक्टलाई चाहिँ स्टडीको अध्ययनको क्रममा छ भन्दा त्यो त बढिरहेको छ क्या। यति भन्ने भएन, जति सक्दो बढी गर्ने हो नि त, जति सक्दो बढी गर्ने हो। अरू बाँकी प्लानिङहरू भने त अब आएको छु नयाँ, केही समय लाग्ला मलाई अलिकति स्पिड बढाउनलाई, साथीभाइ कर्मचारी साथीभाइ अन्य हाम्रा दातृ निकायहरू सँगसँगै चाहिँ के अरे हामीले समन्वय गरेर काम गर्ने चाहिँ के अरे हाम्रो कार्यक्षेत्रहरू उनीहरूसँग सबै। अब अहिले तत्काल फेरि के भयो भने अब चुनाव मुखैमा छ, अब जनप्रतिनिधिहरूसँग काम गर्दाखेरि अलि चाँडो हुन्छ, अलि अगाडि बढ्छ काम। जनप्रतिनिधि नभएर के अरे त्यहाँ नै रहेको कर्मचारीहरू गर्दाखेरि अलिकति तपाईँको जनप्रतिनिधिहरूसँग मिलेर उनीहरूले लिने निर्णय जस्तो चाहिँ अलि ढिलो हुँदो रहेछ। यो चाहिँ सायद तपाईँले पनि महसुस गर्नुहुन्छ होला है, यो महसुस गर्नुहुन्छ होला होइन।
डेफिनेटली यहाँले
अनि त्यो भावनाले अब हामीले त्यो चुनावसम्म चाहिँ भएको कामलाई निरन्तरता अनि नयाँ जुन कामहरू अहिले स्टडीको अध्ययनको क्रममा छन् तिनलाई के अरे चाँडो गराउने र अनि चुनावपछि चाहिँ सबैसँग समन्वय गरेर अरू अगाडि चाँडो र राम्रो र धेरै काम कसरी गर्न सकिन्छ त्यसको लागि पहल गर्छु।
हजुर यहाँनिर हजुर डेफिनेटली त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना पनि, त्यो यहाँले गर्नु पनि हुन्छ।
Thank you.
र जुन यहाँको क्वालिटी छ, यहाँलाई पर्सनली हामीले पनि चिन्छौँ, जुन यहाँको चाहिँ व्यक्तित्व छ, यहाँबाट हामी के आशा गर्न सक्छौँ भने जस्तो जुन जनप्रतिनिधिको कुरा गरियौँ होइन, उहाँहरू त जसरी हुन्छ काम गर्नको लागि प्रेसरमा अघि बढ्नुहुन्छ र उहाँहरूले काम रिजल्ट ओरिएन्टेड गर्नुहुन्छ, जुन चाहिँ नेपालको लागि वास्तवमा अपरिहार्य छ अहिले।
हो हो, एकदम डेफिनेटली डेफिनेटली हो हो
तर यहाँनिर जस्तो तपाईँहरू सिस्टममा काम गर्नुभएको छ, जुन खाले तपाईँहरूको आफ्नै पनि एउटा चाहिँ दायराहरू होला, त्यो दायराभित्र बसेर जनप्रतिनिधिहरूको लागि चाहिँ काम गर्नेको अवस्थाभन्दा अगाडि म क्वेसन के सोधिरहेको छु भने तपाईँलाई, उहाँहरूको लागि चाहिँ कुनै पुनर्ताजगी अथवा उहाँलाई कुनै एउटा अभिमुखीकरणको कुनै क्लासेसहरू, कुनै ट्रेनिङहरू दिने तपाईँको प्लान छ कि छैन विकास निर्माणको लागि?
हो। होइन, त्यो त हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू त हामीले गर्नै पर्छ नि। सम्बन्धित र हामीसँग के अरे समन्वय गर्नुपर्ने जो जो निकायहरू छन् उनीहरूसँग त चाहिँ के अरे अन्तर्क्रिया कार्यक्रमहरू नगरिकन उनीहरू र हाम्रो दुवै पक्षको चाहिँ के अरे एउटा सरसल्लाह नगरिकन त आउटपुट कसरी निक्लिन्छ त? त्यो त गर्नै पर्छ।
अघि हामीले ग्ल्यामरको कुरा गऱ्यौँ, फिल्म सेक्टरको कुरा गर्नुभयो, त्यहाँनिर मैले त्यो जोड्न लागेको थिएँ। तपाईँ एकातिर सल्लाहको त कुरा गरिहाल्नुभयो एक्सपिरियन्स होइन, तपाईँसँग त्यति नै बेला टिभीको पनि एक्सपिरियन्स थियो, सिरियलहरू खेल्नुभयो यहाँले, त्यति बेलाको चाहिँ चर्चित सिरियलहरू खेल्नुभयो।
हो हो हो।
टिभीपट्टिको चाहिँ यहाँको चाहिँ दृष्टिकोण कस्तो थियो त्यो बेलामा र अहिले कस्तो छ तपाईँलाई?
टिभीप्रति त्यो फिल्मभन्दा पनि अरू दयनीय अवस्थामा थियो, टिभी सिरियलहरू पनि दयनीय अवस्थामा थियो। त्यतिखेरको समय नै त्यस्तो हो, त्यसलाई अब अहिले धेरै टिका टिप्पणी गर्नु म उचित मान्दिनँ। मैले त यति भने कि त्यो पुस्ता जसले कला संस्कृतिको के अरे उत्थानको लागि एउटा जेनेरेसन चाहिँ भोलिन्टियरमा गएको छ, त्यो भित्रमा म पनि पर्छु।
हजुर, अब आजको दिनमा तपाईँ आफैमा एउटा चाहिँ सफल हुनुहुन्छ, तपाईँ सबल हुनुहुन्छ, तपाईँले गर्न सक्ने अवस्था र तपाईँको लिङ्क, तपाईँको पिआर र तपाईँको दायरा ठुलो छ होइन। तपाईँको यो फिल्म सेक्टर अथवा कलाकारिताप्रतिको कन्ट्रिब्युसन चाहिँ अब तपाईँलाई महसुस छ कि छैन, अब गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
होइन, त्यो यो फिल्म इन्डस्ट्री चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मनमा बसिराख्दो रहेछ कि है, बसिराख्दो रहेछ। अनि कहिलेकाहीँ चाहिँ अब त्यो घरमै पनि अब कतै जाँदाखेरि पहिला यो त हिरो हो अथवा यो हो भनेपछि त्यो एउटा चाहिँ दिमागमा रहिराख्ने पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ अब आफूले पहिले सुरु गरेको आफ्नो इच्छाको चाहिँ के अरे पेसा भन्नु पऱ्यो होइन, मलाई त्यो नभई नभएको हिरो होइन, त्यसै गरी भएको। त्यो भएको हुनाले चटक्कै मनै उ गरेर छोड्या त होइन, तर त्यहाँनिर हिजोको अवस्थामा त्यहाँ बसिराख्ने पनि अवस्था थिएन कि धेरै धेरै मान्छेले भिड लाएर ठिक ठिकैले भोलिन्टियर गरेर चाहिँ एउटा चाहिँ के माहौल बनाइदिँदा पुग्ने अवस्था थियो।
के
अब अहिले आएर चाहिँ भन्नुपर्दा भनौँ न के अरे राम्रो सब्जेक्ट, मौलिकता झल्किने र महिलाको विषयमा, फेरि महिलाको विषयमा मौलिकता झल्किने गरी र महिलाप्रति आदर हुने गरी कुनै त्यस्तो कथावस्तु मलाई चित्तबुद्धो आयो भने मैले त्यो फिल्म बनाउनमा एउटा चाहिँ के अरे पहल हुन्छ र त्यो मेरो कर्तव्य पनि हो।
ओके हजुर, यहाँनिर भन्दाखेरि जस्तो तपाईँको त्यो भोलिन्टियरी पुस्ताको बारेमा नि मलाई सोध्नु मन लागेन, त्यति बेलामा चाहिँ तपाईँको पुस्तामा चाहिँ तपाईँसँगका सहकर्मी को को हुनुहुन्थ्यो त्यो बेलामा?
भोलिन्टियर पुस्ता भन्छु म, यस। अब हाम्रो सहकर्मी भनेको अब राजेश हमाल भए, ऊ चाहिँ अलि हामीभन्दा अलि अगाडि भए, अनि अलि अगाडि उनै हुन्थ्यो। सरोज खनाल पनि अगाडि नै हुन्, तर त्यो कुद्दै आउँदाखेरि हामीले पनि बिचबाट के अरे हामी पनि हिँड्ने हुनाले सहकर्मीकै हिसाबमा लिनुपर्छ। अनि त्यसपछि यो अरू थुप्रै हिरोहरू छन् त्यतिखेर, अब सबै धेरैले छोडिसके कि
हजुर,
अब अनि त्यतिखेर चाहिँ अब त्यो राजेश हमालको चाहिँ अलिक कन्टिन्युटी रह्यो। अब सरोज खनालजी नै अब त्यतिखेरको त्यो भोलिन्टियर अवस्थाले अमेरिकै जानुभयो।
हामी कार्यक्रमको अन्त्यमा आएछौँ सर ध्रुवजी। अब यो नगर विकास कोषको आगामी दिनमा चाहिँ तपाईँले चाहिँ बुँदागत रूपमा गरिहाल्ने कुनै प्लान गर्नुभएको छ भने त्यो चाहिँ के छ?
हजुर। बुँदागत रूपमा गरिहाल्ने भने त अब यही के अरे यो नगरको विकासको चाहिँ के अरे उत्थानको लागि अगाडि बढ्ने हो। गरिहाल्ने भने चाहिँ अब पाइपलाइनमा धेरै के अरे प्रोजेक्टहरू, भाइबल प्रोजेक्टहरू चाहिँ के अरे रहेको मैले देखेको छु। त्यहाँ मैले के अरे आफ्नो अफिसमा अध्ययन गर्दाखेरि तीमध्ये कुन चाहिँलाई चाहिँ अगाडि बढाउन सकिन्छ चाँडो र राम्रो आउटपुट राम्रो देखिन्छ इमिडिएटली, त्यसको लागि चाहिँ सबैसँग समन्वय गरेर अगाडि बढाउने हो।
हस्, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद र जुन खाले प्लानिङ गर्नुभएको छ यहाँका सबै प्लानहरू शुभ रहन् र सफल रहन्। धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि मलाई आफ्नो यसो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्छु।
आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।